पुस 4 गते प्रतिनिधि सभाको अधिवेशन आह्वान भइसकेको अवस्था छ। त्यसैले स्वाभाविक रूपमा अधिवेशन सुरु हुन गइरहेको छ र अधिवेशनको जुन सभामुख छ त्यो महत्त्वपूर्ण हुन्छ। त्यसैले सभामुखको चयन अधिवेशनको प्राथमिक एजेन्डा हो भन्नेमा विवाद नै रहेन। यो सन्दर्भमा पार्टीले पनि ध्यान पुर्याइरहेको होला, तर औपचारिक रूपमा अहिलेसम्म हामी बीचमा छलफल भने भएको छैन। हिजो पार्टी एकता नहुँदासम्मको अवस्थामा अथवा पार्टीको एकीकरण गरिरहँदा एमालेमा को को कमरेडहरू क्रियाशील हुनुहुन्थ्यो, माओवादीमा को को हुनुहुन्थ्यो भन्नु एकदमै स्वाभाविक हो र हामी सबैले त्यही गर्यौँ। तर अब पार्टी एकता टुङ्गिसकेको छ भनेर हामी सबैले भनिरहेको अवस्थामा मैले बारम्बार भन्ने गरेको छु, नेकपा एमाले र नेकपा माओवादी केन्द्र भनेको हाम्रो हिजोको गर्विलो इतिहास हो, नेकपा अहिलेको यथार्थ हो। त्यसैले अहिले कुनै पनि ठाउँमा कुनै पनि कमरेडलाई जिम्मेवारी दिएर पठाउँदा नेकपाले पठाउँछ, नेकपाकै सन्दर्भमा निर्णय हुन्छ। मेरो बुझाइ त्यही नै हो। अहिले भर्खरै मैले भने पार्टी एकीकरण गरिरहँदा त्यो स्वाभाविक थियो, त्यसैले तपाईँले भनेको कुरालाई मैले खण्डन गरेको छैन। पार्टी एकीकरण गर्दा त त्यही नै हो आधार, तर पार्टी एकीकरण भइसके पछाडि अब पनि नेकपाले एमाले यति माओवादी यति भनिरहने हो भने त, त्यसो भने त खोज्दै जाँदा धेरैतिरबाट हामी मिसिएका छौँ। माले होला, मार्क्सवादी होला, पुष्पलाल समूह होला, के समूह होला, अनि त्यसै गर्ने हो भने त हामी एकीकृत पार्टी भयौँ भनेर गर्व गर्नुको के अर्थ रह्यो? त्यसैले मेरो बुझाइ त एकदमै प्रष्ट छ। अब मसँग कसैको सहमति हुन पनि सक्छ, नहुन पनि सक्छ। मैले पार्टीभित्र साह्रै धेरै यसबारेमा विवाद पनि देखेको छैन। त्यसैले यो चाहिँ मेरो दृष्टिकोण हो। धुमधाम पूर्व माओवादी पनि पर्न सक्छ, पूर्व एमाले पनि पर्न सक्छ। यो एमाले माओवादी भनेर होइन, प्रतिनिधि सभाको सभामुख हुनको लागि कसलाई त्यहाँ पठाउँदा ठिक हुन्छ होला भनेर दलले सोच्ने हो, संसदले सोच्ने हो। होइन, मैले सञ्चार माध्यम यसो पढ्ने गर्छु, सुन्ने गर्छु, त्यसमा मलाई पनि दौडमा राखेर एकै नम्बर बनाइराखेको पाउँदा म पनि दङ्ग पर्छु। तर साँच्ची भन्ने हो भने मसँग कसैको पनि कुरा भएको छैन र म के ठान्दछु र धेरैसँग मेरो कतिपय प्रसङ्गमा छलफल हुँदा के निष्कर्षमा छु त म भन्दा, सभामुख भन्ने पद एकजना व्यक्तिको दाबी चाहनाको कुरा भन्दा पनि दलले चयन गर्ने हो, संसदले चयन गर्ने हो। सभामुख हुनको लागि को ठिक छ भनेर दलले चयन गर्छ। मैले चाहिँ बुझेको त्यति हो। त्यसैले मेरो व्यक्तिगत टिप्पणी छैन, मैले भन्ने गरेको छु। त्यो दलले निर्णय गर्छ। दलले सभामुखको लागि फलानुलाई हामीले पठाउने निर्णय गऱ्यौँ भनेर दलले निष्कर्ष निकाल्छ। त्यो निष्कर्ष निकालेको बेलामा म आफ्नो टिप्पणी गरौँला। अब त्यसको लागि त धन्यवाद हो, तर मेरो आफ्नै कुरा गर्नुहुन्छ भने मसँग कसैको छलफल भएको छैन र दलले उपयुक्त निर्णय गरोस्, उपयुक्त निर्णय गर्छ भन्नेमा म विश्वस्त छु। 4 पटक होइन, पछिल्लो रूपान्तरित व्यवस्थापिका संसदको सुरुको एक महिना जोड्ने हो भने 5 पटक हो। अब जहाँसम्म उठेको विमतिको कुरा उठाउनुभयो, त्यस्तो विमति मैले कहीँ पनि देखेको छैन, सुनेको छैन। त्यही नै आधार होला जस्तो लाग्दैन। किनभने हाम्रो पार्टीमा पार्टीको प्रमुख भएको मान्छे फेरि पनि प्रमुख हुन चाहना गरिराख्नु भएको छ। प्रधानमन्त्री भइसकेको मान्छे फेरि पनि प्रधानमन्त्री हुने चाहना गरिराख्नु भएको छ। त्यसैले त्यही ठाउँमा यो ढङ्गले प्रश्न उठ्यो होला भन्ने मलाई लाग्दैन। प्रश्न के हो त भन्दा सभामुख पदमा उपयुक्त मान्छेलाई पार्टीले पठाउनु पर्छ, पठाउँछ, पठाओस् भन्ने मेरो कामना हो। अहिले रहेका जति पनि सांसद छन् नि, ती सबै उपयुक्त छन्।
मध्ये चाहिँ
अब त्यसमध्येमा पार्टीले उपयुक्त चयन गर्छ भन्ने कुरामा मलाई विश्वास छ। मैले सुरुमा दुई तीनजना साथीहरूसँग, पत्रकार साथीहरूसँग भने, म त 5 पटक भइसकेको छु, त्यसैले यसबारेमा अरू साथीहरू पनि सक्षम हुनुहुन्छ भनेको थिएँ। मेरो त्यो टिप्पणी पश्चात धेरै प्रति टिप्पणीहरू पनि आए। साथीभाइहरूसँग भेटघाट पनि भयो, पार्टीका नेताहरूसँग भेटघाट भयो, प्रतिपक्षकै नेताहरूसँग भेटघाट भयो र सबैले भन्नुभयो यो विषयमा चाहिँ यो दलको कुरा हो, संसदको कुरा हो, व्यक्तिगत टिप्पणी गर्नुभन्दा त्यो दललाई नै छोडिदिनु राम्रो भन्नुभयो। उहाँहरूले भन्नुभएको कुरामा मलाई चित्त बुझ्यो, त्यसैले अहिले मैले भन्ने गरेको छु, यसमा मेरो व्यक्तिगत टिप्पणी छैन। पार्टीमा औपचारिक अनौपचारिक छलफलहरू भएको छैन। यो यस्तो पद हो जसमा रहेको व्यक्तिले पारदर्शिता र जवाबदेहितालाई स्थापित गर्ने जुन जनताको थलो हो, त्यो थलोलाई त्यही अनुरूप सञ्चालन गर्छ। संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा उभ्याएर ऊ अगाडि बढ्ने काम गर्छ। सत्तापक्षका कामहरू छन्, सत्तापक्षको बिजनेसबाट हाउस चल्छ, सत्तापक्षलाई त्यस कार्यमा उसले सहजता प्रदान गर्छ भनेदेखि प्रतिपक्षले निरन्तर आवाज उठाइरहन्छ, उठाइरहनुपर्छ। प्रतिपक्षलाई त्यस कार्यको लागि उसले सहजता प्रदान गर्छ। संक्षेपमा छोटकरीमा भन्नुपर्दा सभामुखले एउटा महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्छ। राष्ट्रपतिसँग उसले सम्बन्ध राख्छ, प्रधानमन्त्रीसँग र प्रतिपक्षका नेतासँग ऊ सदा सर्वदा सम्पर्कमा हुन्छ। यो कुरालाई ध्यानमा राखेर दलहरूले, संसदले सभामुखको चयन गर्छ। जहाँसम्म उपसभामुखजीको कुरा छ, उहाँ यसको लागि मलाई त सक्षम नै लाग्छ। अरू साथीहरूको पनि कुरा सुन्छु, पत्रपत्रिकामा पढ्छु, त्यसबारेमा म त सकारात्मक छु। उहाँहरू कोही पनि कम हुनुहुन्न। अब यसमध्येबाट दलले चयन गर्ला, उपयुक्त कुरा गर्ला भन्ने चाहिँ। राष्ट्रपतिज्यूलाई बेला बेलामा यसरी चर्चामा तान्ने जुन कुरा छ त्यो बेठीक हो। किन त भन्दा राष्ट्रपतिज्यूले अन्तर्वार्ता दिएर हिँड्नुहुन्न, राष्ट्रपतिज्यूले वक्तव्य दिएर यो हो यो होइन भनेर हिँड्नुहुन्न। राष्ट्रपतिज्यूलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी उहाँले राम्ररी निर्वाह गरिराखेको अवस्थामा यो ढङ्गले प्रश्न उठाइदिँदा त्यो उपयुक्त हुँदैन। त्यसैले म त विनम्रतापूर्वक र साह्रै कडाइका साथ राष्ट्रपतिज्यूलाई लिएर गरिएको यो टिप्पणीलाई म उपयुक्त होइन भन्ने आग्रह गर्छु र राष्ट्रपतिज्यूलाई यस्तो विवादमा तान्नुहुन्न। राष्ट्रपतिज्यू भनेको प्रधानमन्त्रीको सल्लाहमा काम गर्नुहुन्छ। हाम्रो संविधानले कल्पना गरेको त्यही हो र अहिलेको राष्ट्रपतिले त्यही गरिराख्नु भएको छ भन्ने मेरो बुझाइ छ। त्यो फिटिकै होइन, पार्टीको हकमा पनि, मन्त्री परिषद जस्ता नियुक्तिहरूको हकमा पनि, अब संसदको अहिलेको तपाईँले सभामुख उपसभामुख भन्नुभयो त्यो सन्दर्भमा पनि राष्ट्रपतिज्यूले त्यस्तो भूमिका खोज्नुभएको छैन, त्यस्तो भूमिका खेल्नुभएको छैन। यस्ता विवादबाट राष्ट्रपतिज्यूलाई हामी सबैले माथि राख्नुपर्छ भन्ने मेरो आग्रह छ। संविधानको व्यवस्था अनुसार दुई फरक लिङ्गका व्यक्तिहरू सभामुख र उपसभामुख हुनुपर्छ। त्यसै गरेर दुई भिन्न पार्टीमा रहेका मानिसहरू सभामुख र उपसभामुख हुनुपर्छ भन्ने हाम्रो संविधानको व्यवस्था छ। हामी दृढतापूर्वक त्यसलाई व्यवहारमा उतार्न प्रतिबद्ध छौँ। यस कुरामा विवाद रहेन। त्यसैले उपसभामुख रहिरहँदा सभामुख नेकपाले दाबी गर्न सक्दैन। नेकपाले सभामुखमा दाबी गर्नको लागि उपसभामुख पद पनि खाली गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा उपसभामुख आफै दाबी गरिराख्नु भएको छ, पार्टीले उहाँलाई नै बनाउन उपयुक्त ठान्यो भने उहाँले सभामुखमा जानको लागि पनि राजीनामा त त्यसै पनि गर्नुपर्छ।
त्यसैले उपसभामुख पदबाट राजीनामा गर्ने भन्ने कुरा चाहिँ अहिलेको आवश्यकता हो। उहाँले राजीनामा गरेपछि उपसभामुख पद खाली हुन्छ। त्यसपछि ज्येष्ठ सदस्यले प्रतिनिधि सभाको अध्यक्षता गर्छ, उपसभामुखको राजीनामाको घोषणा गर्छ र दुवै पद खाली भएपछि संविधानको व्यवस्था बमोजिम महिला पुरुष मिल्ने गरी, दुईटा फरक दल मिल्ने गरिकन निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। अब उपसभामुख कसलाई दिने भन्ने प्रसङ्गमा त्यो पनि दलहरूको बीचमा सल्लाह हुन बाँकी छ, दलहरूले निर्णय गर्न बाँकी छ। त्यसतर्फ दलहरू चाँडै अगाडि बढुन् भन्ने मेरो आग्रह छ। अनि एउटा त मेरो आफ्नो स्वभाव नै यस्तै हो। यो स्वभाव अब जति आलोचना गरे पनि बदलिँदैन। मेरो पार्टीमा पनि एकपटक यस्तै छलफल भएको थियो र मैले भनेको थिएँ, अब यो त मेरो स्वभाव हो, यो स्वभाव अहिले मैले बदलेँ भने यसलाई के भएछ भन्ने प्रश्न उठ्न सक्छ। त्यसैले मैले आफ्नो स्वभाव अनुसार नै भनेको हुँ। र एउटा कुरा मेरो साँच्चीकै मनभित्रैको विश्वास पनि हो, यो सभामुख पद भनेको अरूतिरको पद जस्तो होइन, यसको एकदमै फरक छ। मैले अघि नै अलिकति व्याख्या गरेँ। त्यस कारणले गर्दा त्यो अनुसार यो पदमा दलले, दलका नेताहरूले र सिङ्गो संसदले राम्रोसँग विचार गर्नुपर्छ। कतिसम्म भने म एउटा कुरा जोड्छु मैले भनेको कुरालाई पुष्टि गर्नको लागि, अन्य कतिपय देशमा त सभामुख पदमा काम गरेको मानिस सभामुख पद उसले राम्रोसँग जिम्मेवारी निर्वाह गर्यो भने त्यो सभामुखले फेरि निर्वाचन लड्दा अरू राजनीतिक दलहरूले उसको विरुद्ध उम्मेद्वार नै उठाउँदैन, त्यो सम्मको मान्यता राख्ने चलन छ। त्यसैले त्यो त्यति महत्त्वपूर्ण पद हो। त्यो पदको लागि दलहरूले नै विचार गरून्, मैले अथवा अरू कसैले व्यक्तिगत रूपमा मेरो यो हो भनेर धेरै भन्नुभन्दा पनि दलहरूले ध्यान पुर्याउनु है भन्ने सम्मको मेरो कुरा हो। अहिले त्यो कुनै पनि कुरा मैले भनेको छैन। अब जहाँसम्म म यतिसम्मको जिम्मेवारी पाएँ भने म त्यो जिम्मेवारी पुरा गर्न सक्छु भन्ने छ। अब त्यो मानिसहरूले आफ्नो भनाइराख्ने चलन पनि छ, तर अहिले म त्यो पनि भनिरहेको छैन। अहिले सभामुख पदमा उपयुक्त व्यक्तिलाई पठाउने जिम्मेवारी दलहरूको, संसदको हो। त्यसैतिर केन्द्रित रहेर हामी काम गरौँ भन्ने मेरो आग्रह हो। यसमा त्यसैले मैले बारम्बार भन्ने गरेको छु, यो व्यक्तिगत टिप्पणीको विषय होइन, यसलाई व्यक्तिगत टिप्पणीको विषय बनाउनुहुन्न। दलहरूले जिम्मेवारीपूर्वक एउटा निष्कर्षमा पुग्नुपर्छ। अझै म त भन्छु, सकेदेखि त दलका नेताहरू बसेर यसो अनौपचारिक सल्लाह गर्दा पनि हुन्छ यस्तो कुरा त, त्यसो गर्दा राम्रो हुन्छ। हामी त अहिले सङ्क्रमणकै अवस्थामा छौँ। अहिले पनि संविधान बनाएर ऐतिहासिक दायित्व पुरा गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलाको महत्त्वपूर्ण चरणमा अहिले हामी उभिएका छौँ। त्यसैले त्यसतर्फ गम्भीरतापूर्वक सोचौँ भन्ने चाहिँ मेरो आग्रह हो।